बालनले जे आँट गरेर गर्न खोजेको छ, एकदमै राम्रो गर्न खोजेका छन्। आफ्नो प्रेजेन्स देखाउनलाई अमरेश कुमार जे पनि गर्दा रहेछ। तर मै पनि आक्रोशित छु, पार्टीको संलग्नता नभइकन हुँदै हुँदैन। र बालनले अडान लिएको छन्, अडान लिएर अगाडि बढ्नु। तर एउटा रवि लामिछाने किन बोल्यो?
हो।
एउटै रवि लामिछाने मात्रै किन बोल्यो? उसले बहिष्कार गरेपछि सबै थाहा किन त भन्नुहोस्। म त भन्छु वेल डन, रवि लामिछानेले यही आशा गरेर तिमीलाई भोट दिएका थियौँ।
अनि कबड्डीको व्यवस्थापन के अब त्यतिकै लखेट्ने अथवा के गर्ने?
त उनले यही गर त्यही गर भने कबाडीको त्यो हक छैन। काठमाडौँभित्रको नियम कानुनभित्र तिमीले काम गर्नुपर्छ। ज्ञान सायद एकदम ठिक, एकदमै ठिक गरेको छ। जनताको आवाज रोक्न खोजे त्यो पनि सही कुरामा भनेदेखि देवराज घिमिरे यसमा उनी दोषी छन्।
अब जीबी राईलाई चाहिँ भेटिसकिएको छ, झन्डै झन्डै मलेसियामा सबै कुरा थाहा पाइसक्यो भनेर पनि भनिरहेको छन् रवि लामिछाने आजै।
ल्याऊ कटघरामा उभ्याएको देखाऊ। हामी केही बेकुफ छौँ? हामी यी दुईटा महामन्त्री र अध्यक्षलाई माथि उनका बाउहरूले पनि सरापेका हुन्।
रमेश
लकिली यसपालि रवि लामिछानेले त्यहाँ स्ट्यान्ड लिइदिए। उनले म यो खान्न भनिदिए।
त्यो चाहिँ भन्न सक्ने आँट गरेका हुन्।
डेफिनेटली
रमेश कुमारले धम्की दिनु कुनै त तुक छैन।
टुक छैन, आफ्नो छैन। कर्णाली जनताको दुःख पाएको कुरा उठाएको छ भनेदेखि उनलाई त्यहाँ बोल्न दिनु पर्थ्यो। त्यहाँ चाहिँ हो सांसदको 3 मिनट मात्रै हो, संसद के को लागि? जनताको लागि होइन।
डाक्टर साहब स्वागत छ र अब डाक्टर साहब, बालेन शाह अत्यन्तै चपेटामा पर्दै गएको अवस्था देखिन्छ र हिजो संसदमा पनि यसको अत्यन्तै चर्चा भयो, जबकि अमरेश कुमार सिंहले कबाडीको आन्दोलन गर्नेलाई कबाडीहरू सबै लगेर बालेनकै घरमा थुपारिदिनु उनले सिकाएको कुरा हो भन्ने हिसाबमा गर्दा अमरेश सिंहले एक किसिमको धम्कीसहितको आरोप लगाएर बालेनलाई एट्याक गरे, जबकि तात्यो संसद।
thank you.
त्यसले के यो जटिल बन्दैछ बालेन शाह टिक्नलाई?
नै, उसलाई टिक्न त कुनै पनि दलले टिकाउन त खोजेकै छैन। त्यो त उसले जितेको डे वानदेखि नै उनलाई झार्न खोजेकै हुन्, यसमा कुनै शङ्कै छैन। त्यसै हामीले सुरुदेखि मैले भने बालन होस गर, होस गर, तिमीलाई यो त्रिमूर्तिलाई तिमीलाई झार्न खोज्छ आउँछ। त्यो बेला रवि पनि एड थियो, 4 मूर्ति भने अब 3 मूर्ति मात्रै भयो। तिमीलाई झार्न नै यिनीहरू अरू कुनै कामै छैन, यिनीहरू झार्छन् तिमीलाई। एस्टाब्लिस पार्टीहरूले मैले भनेको थिएँ, यतिसम्म मैले भनेको थिएँ कि बालनलाई चाहिँ बरु प्रचण्डको सिक्योरिटी आधा काटेर पनि बालनलाई देऊ, मैले त भनेको थिएँ। त्यो त उनको हुन्छ हुन्छ। एक्लै लडेर जब तपाईँ त्यत्रा पार्टी हराउनुहुन्छ तब त मान्छे आक्रोश हुँदैनन्, तपाईँ अट्याकमै पर्नुहुन्छ नि। त्यही भएको छ। अब के उनले के न्यु पाउँ गरिहाल्नु। अब विचार गर्नुहोस्, काठमाडौँको त्यो काठमाडौँको सहरको इलेक्टेड मान्छे बालन, तर अरू वडाको इलेक्टेड छन्, अरू सबै पार्टीवाला। कुन पार्टी? कङ्ग्रेस पार्टी, मेन त कङ्ग्रेस पार्टी, एमाले पार्टी, दुइटैलाई हराएको छ बालनले। अब ती वडा अध्यक्षहरूको उसको फेभरमा कहीँ होला? सो देयरफोर पार्टीले भन्छ कि यिनीहरू अट्याक गर, यति न्यु पाएको अट्याक गर। सो देयरफोर बालनमाथि अट्याक डेफिनेट उता भन्नुभयो नि, टिकी नसक्न खोजे हो। उनी त चाहन्थे सुरुदेखि नै उनीहरूलाई राजीनामा गरौँ। जस्तो एक्जाम्पल दिउँ, जब आउने बित्तिकै बञ्चेर डाँडा सिस्टोलमा के भयो, उनीहरूले आउने बित्तिकै फोहोर फाल्न दिन्न भनेर बालनलाई अट्याक गरिसकेका थिए।
हो हो।
त्यो सबै दलकै मान्छे क्याडरहरू थिए त्यहाँ, जुन दलका समर्थकहरूले त्यो गरेका थिए। मैले माथि हेर यही हो, तिम्रो अट्याक भइसक्यो भनेर थिएँ मैले। अहिले त अब यो त प्रश्नै छ कि दलहरू जसले उसलाई हराएर आएको छ उनी उनको फेभरमा हुनै सक्छन् र सबै वडा अध्यक्ष सबै पार्टीवाला छन्, सबै।
तर अब हिजो चाहिँ स्वतन्त्रबाटै उठेर जितेका अमरेश कुमार सिंहले ठुलो ठाडो आरोप लाए, कबाडी जति लगेर बालेनकै घरमा थुपारिदिनु भनिसक्यो।
अमरेश कुमार सिंहको चाहिँ यसमा त्यति पनि चासो हुन नपर्ने हो, किनभने अमरेश कुमार सिंह एक प्रकार पार्टीकै मान्छे हुन्, जेसुकै भए पनि उनी त्यति इन्डिपेन्डेन्ट त होइन, उनी पहिले कुन पार्टीकै त हुन् नि, कङ्ग्रेस
काङ्ग्रेसकै थिए पहिला, अहिले चाहिँ स्वतन्त्रबाट जिते।
भन्दाखेरि स्वतन्त्र भने पनि स्वतन्त्रको अर्थ छैन कि जब कुनै पार्टीमा पहिले उठिसकेका व्यक्ति पछि म स्वतन्त्र हुन्छु भनेको त्यो हुँदैन कि। तपाईँलाई इक्जाम्पल दिन्छु, श्याम श्रेष्ठ भने उहाँ पनि जे पनि लेफ्टिस्ट नेता हो, उहाँ चाहिँ पछि पार्लियामेन्ट जानुभयो, उहाँ हाम्रो सँगै नागरिक आन्दोलनमा हुनुहुन्थ्यो।
हो एकदम हो।
अनि एक दिन एउटा मिटिङमा चाहिँ उहाँले आएर के भन्नुभयो भने मलाई पार्टीले चाहिँ नि संसदमा लग्ने अफर दियो र मैले पनि नजानुहोस्, जानु हुँदैन, तपाईँ हाम्रो जनताको मान्छे, तपाईँ नागरिक आन्दोलनको मान्छे, नागरिक तपाईँमाथि भर गर्छन्, तपाईँ त्यहाँ नजानु, जाने बित्तिकै तपाईँ चाहिँ खत्तम हुन्छ, तपाईँ पार्टीको मान्छे हो भन्दाखेरि होइन रहेछ, त्यहाँ गएर म इन्डिपेन्डेन्ट भएर बस्छु भनेर भन्नुभयो। आखिरमा उहाँ संसदमा जानुभयो। मान्छे एकदम असल, सिम्पल असल मान्छे, धोका नदिने मान्छे हो, जानुभयो। र पहिलो दिनमै उहाँले, म याद छ मैले पार्लियामेन्टमा सभामुखलाई भन्नुभयो कि चाहिँ त्यो I think Subhash Nembang थियो सभामुख, भन्नुभयो चाहिँ मलाई म इन्डिपेन्डेन्ट हुँ, मलाई अलग बस्नु दियो। त उनीहरूको भने अब तर्क त के भने तिमी माओवादीले राखेको, तिमी कसरी इन्डिपेन्डेन्ट हुन्छ भनेर भन्दा आखिरमा उहाँले पनि त माओवादीको लाइनमा हिँड्नु पऱ्यो नि त, जति नचाहे पनि त उनको क्यान्डिडेट भएपछि त हिँड्नु पऱ्यो। जस्तो अहिले माओवादीको क्यान्डिडेट गोर्खामा लड्यो, अहिले आएर उसले चाहिँ उतातिर हाम्रो बाबुरामको पार्टीको रहेछन्, तर लड्यो त माओवादीको सिटको अन्डर, जनताले माओवादीको सिट नै चिनेर उसलाई भोट दिएको थिए। अहिले जो जस्तै उसलाई भएको छ अमरेश कुमार त्यही हो, ऊ पनि आखिरमा कङ्ग्रेसी हो। जतिसुकै न्युट्रल भने पनि हामी हेर्दाखेरि जनताले त कङ्ग्रेसी नै भन्छ, त्यसैले उनलाई इन्डिपेन्डेन्ट भन्नु मिल्दैन। त अहिले उनले किन यस्तो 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 अट्याक गरे मलाई थाहा छैन, तर मेरो विचारमा अहिले चाहिँ नि यो चाहिँ नि विशुद्ध रूपमा पार्टीहरू र वडा अध्यक्षहरू भनेका पार्टी हुन्, पार्टी र नन पार्टी, पार्टी र स्वतन्त्रको बिचको यो लडाइँ हो। यो माने नो जोन होस् कि नो भेहिकल जोन होस् कि फुटपाथ भनौँ कि जेसुकै भनौँ, यो लडाइँ चाहिँ नि त्यो जनताको लागि होइन, त्यो काठमाडौँको फाइदाको लागि होइन, यो प्योर स्वतन्त्र भर्सेस the rest, स्वतन्त्र versus the rest of the parties भनेर त्यही हो। हामीले त्यही नजरमा हेर्नुपर्छ। त्यसैले बालनले जे आँट गरेर गर्न खोजेको छ एकदमै राम्रो गर्न खोजेका छन्, त्यो काठमाडौँलाई चाहिने पनि कुरा भइरहेको छ हो। त्यो त्यसलाई चाहिँ नि बन्दोबस्त मिलाएर कसैले गुनासो नआउनु गरिकन बुढाबुढीहरूलाई, अपाङ्ग बिरामीहरूलाई र बच्चाहरूलाई हानि नपुग्ने गरी उनले गर्नुपर्छ, त्यो त अवश्य गर्नुपर्छ, गर्छु भन्दैमा हुँदैन। उनले चाहिँ नि कसैलाई गुनासो नहुने गरिकन, अप्ठ्यारो नपर्ने गरिकन, तर आम नागरिक चाहिँ नि स्वच्छ वातावरणमा हिँड्ने, के प्या प्या र पुपु र ट्याट्या र टुटुको चाहिँ नि धक्कम धक्का गरेर हिँड्न नपर्ने।
अमरेश कुमारले धम्की दिनु कुनै तुक छैन,
तुक छैन, आफै छैन। उनले चाहिँ उनको चाहिँ नि कहिले सर्ट निकाल्छन्, उनको चाहिँ त्यो त्यहाँ चाहिँ नि आफ्नो प्रेजेन्स देखाउनलाई अमरेश कुमार जे पनि गर्दा रहेछ। तर यो भन्दैमा कतिपय मुद्दा उनले ठिक पनि बोल्छ है, कतिपय मुद्दामा अमरेश कुमारले साँच्चीकै राम्रोसँग उनले तर्क दिइकन पनि गरेका छन्। तर सर्ट निकाले एकचोटि अब त्यो तर्कविहीन थियो, त्यही पनि उनले उठाए प्रेजेन्स देखाए। अहिले चाहिँ नि यो मुद्दामा चाहिँ नि मलाई लाग्छ नि उनले यसमा चाहिँ उनले त्यति इन्भल्भ नभए हुन्थ्यो, किनभने यो बालनको विशुद्ध लडाइँ हो भर्सेस अल the rest भन्दाखेरि न्युट्रल मान्छे हो भनेदेखि त उसले न्युट्रलले चाहिँ नि एक प्रकार चाहिँ नि होइन बालनजी यसरी गरौँ न त भनेर बरु सही सल्लाह दिनुपर्ने, बरु आज न्युट्रल, अगर अमरेश कुमार साँच्चीकै न्युट्रल हो भने उसले बालनलाई बरु गइकन या बालनले उनका आइकन माने परस्पर चाहिँ नि हामी स्वतन्त्र व्यक्तिहरूले कसरी अगाडि बढ्नु त भनेर त्यो हिसाब सरसल्लाह ल्याए हुन्थ्यो। तर अट्याक गरेर चाहिँ नि कबाडी नै तपाईँको फ्याँक्छु भने त्यो कुरा भन्नु चाहिँ नि मेरो विचारमा अमरेश कुमारले चाहिँ नि त्यो ठिक चाहिँ नि गरेन।
जस्तै कबाडीको आन्दोलन चाहिँ कस्तो रहेछ यो त अब सुनिरहेको छौँ कबाडीका कुराहरू, यो अब काठमाडौँको त्यत्रो ठुलो जनघनत्व भएको सहरमा धेरै यस्ता कुरा सामान त आइरहेको छन्। अब यो कुराले जटिल रूप लिएला, बालेन शाहले यसलाई समाधान कसरी गर्ने अथवा यो आन्दोलन कस्तो किसिमको, यो सङ्घर्ष समिति पनि रहेछ, अब सुकुम्बासीदेखि हेर्ने भने त्यहाँ पार्टीको पनि त्यहाँ इन्भल्भ देखिएको थियो, यो कबाडी पनि के हो कुरा नि?
यो कहीँ पनि पार्टी इन्भल्भ नभए त छँदै छैन।
कबाडी नै हुनसक्छ।
ओ स्योर, अब हुनसक्छ होइन, छ स्योर छ। हरेकमा चाहिँ नि पार्टीको चाहिँ इन्भल्भ नभएको त केही हुनै सक्दैन नेपालमा। भ्रष्टाचारै भन्नुहोस्, माथिल्लो तहको नेताको नभइकन ठुलो भ्रष्टाचार हुनै सक्दैन। के भन्नु ठुलो किन सानो पनि हुन सक्दैन। त्यहाँले कबाडी भन्नुहोस् कि सुकुम्बासी भन्नुहोस् कि जहाँ चाहिँ सबै चाहिँ नि माफिया कन्ट्रोल, सिन्डिकेट कन्ट्रोल। र यो अहिले कबाडीमा पनि जसले पाए जान सक्छ, अहिले सक्दैन, सबै कन्ट्रोलमा छ। त्यसले नभन्टाउनु यो कुनै यसमा पोलिटिक्स छैन, सबैमा छ पोलिटिक्स। त्यसैले अहिले बालनले तर एउटामा के भने एउटा एकल मान्छे अगेन्स्ट अल the rest, त्यो जस्तो भन्छ नि खेलमा भन्छ नि India versus rest of the world भन्छ नि, अनि अरू सबै संसारको टिम एकातिर इन्डिया अथवा नि England against rest of the world भन्छ नि, यो खेलकुदमा यो देखिया छ। फुटबलमा भने Germany against rest of the world भन्छ नि, त्यस्तो हो। त यहाँ त म देख्छु बालन स्वतन्त्र against rest of the world भनेर मात्रै पोलिटिकल पार्टी छ उसले, तर हिम्मत गरेर बालन अगाडि बढेको छ। र मलाई चाहिँ बालनले हिम्मत तोडेको पनि छैन, हिम्मत आफ्नो तोड्न पनि उसले दिएको छैन र भ्रष्ट पनि हामी देखेका छैन। सो बालनले अगाडि बढुन् र काठमाडौँको जनता र काठमाडौँको लागि उनीहरूले गरेका छन्, त्यसले चाहिँ नि हो अगाडि बढुन्। एकदम सोच ठिक, जस्तो सुमना श्रेष्ठको सोच एकदम ठिक थियो कि भने तपाईँ सरकारी काममा भएपछि तपाईँ युनिभर्सिटीमा स्कुलमा हुन्छ, तपाईँ कसैको पोलिटिकल पार्टीको अन्डर हुनु हुँदैन, हुनु हुँदैन।
सदस्यता हुनु हुँदैन,
उनले एकदम ठिक भएर त्यो देख्नु आन्दोलन सुरु गरेको थियो नि कर्मचारी सङ्घले हामी आन्दोलन गर्दा भनेपछि त्यही हो।
हो।
सुमनाले जे उठाइन कुरा बिल्कुलै ठिक हो, मुलुकलाई चाहिने कुरा हो त्यो। कुनै पनि एडुकेसनमा या कुनै सरकारी सेवामा ट्रेड युनियन हुनु हुँदैन, त्यहाँ पनि यसमा पनि हुनु माने एडुकेसन हुनु हुँदैन। त्यो उनले बिल्कुलै ठिक उठाइन् त देखिहाल्नुभयो पार्टीको अगेन्स्टमा उनी पनि एक प्रकारले अनि इन्डिपेन्डेन्ट हुन्, उनलाई पार्टीको अगेन्स्ट परिसक्यो। त्यसले यहाँ नेपालमा कुनै पनि कुरा हेर्नु होला पार्टीको संलग्नता नभइकन हुँदै हुँदैन। र बालनले अडान लिएको छन्, अडान लिएर अगाडि बढ्नु। यिनीहरूले हेरौँ न, उनी यसपालि यिनीहरूले बालनलाई खत्तमै पार्न सक्यो भनेदेखि नेक्स्ट इलेक्सनमा के होला हेर्नुहोस् न तपाईँ पनि।
अनि कबाडीको व्यवस्थापन के अब त्यतिकै लखेट्ने अथवा के गर्ने त्यसो भए?
कबाडीको के हुन्छ भनेदेखि कबाडीको चाहिँ नि उनीहरूले आफ्नो चाहिँ जे दिएको नियम कानुन अनुसार काम गरौँ।
समस्या त आयो।
त उनले यही गर त्यही गर भने कबाडीको त्यो हक छैन, त्यो त काठमाडौँको जिल्लाको जनताको हक छ र जनताको रिप्रेजेन्टेटिभ भनेको आज बालन शाह हो। कबाडीहरू जनताको रिप्रेजेन्टेटिभ होइनन्, त्यो बालन शाह हो, वडा अध्यक्षहरू हुन्। तर कबाडीहरू जनताको रिप्रेजेन्टेटिभ होइनन्। कबाडी एउटा पेसा हो, कबाडी एउटा पेसा हो। पेसामा के समस्या भएछ भने तिमीले because तिमीले काठमाडौँको अन्तर काम गर्नुपर्छ, काठमाडौँको मेयरसँग कुरा गर, वडा अध्यक्ष मार्फत देऊ मेयर कहाँ कुरा गर, समस्या हल गर। तर तिमी काठमाडौँलाई रिप्रेजेन्ट तिमी गर्दैनौ, तिमी त व्यापारी मात्रै हो, त्यहाँ पनि माफिया तन्त्र छ। त्यसैले कबाडीले जे गर्छ मिलाउ कुरा, तर नियम काठमाडौँभित्रको नियम कानुनभित्र तिमीले काम गर्नुपर्छ, तिमी त्योभन्दा बाहिर जान सक्दैनौ। कबाडी भन्ने बित्तिकै तिमी कुनै पोलिटिकल फोर्स पोलिटिकल त्यहाँ घुसेछ त तिमीहरू चाहिँ अहिले आफूलाई म काठमाडौँ नै रिप्रेजेन्ट गर्छु भने चाहिँ त्यो मिल्दैन, मिल्दैन।
त्यो मिल्न सक्दैन, अब यताबाट डाक्टर साहब अत्यन्तै खरो रूप र प्रष्ट वक्ताको रूपमा चिनिएका ज्ञानेन्द्र शाहीले जुन हिसाबमा यो बजेट विनियोजन गर्ने कुरामा ठुलो आरोप लगाएका छन्, कर्णाली चाहिँ नेपालभन्दा बाहिरको ठाउँ हो, नेपाल त्यसो होइन, किन त्यता हुँदैन र झापा मात्रै, चितवन मात्रै, गोर्खा मात्रै यस्तो जान्छ विकास भन्ने आरोपले गर्दा संसद हङ्गामा छ आज पनि। के भन्छ ज्ञानेन्द्र शाही, यो सही कुरा हो?
हिजो मैले मिडियामा देखेँ ज्ञानेन्द्र शाहीले बिल्कुलै सही कुरा गरेका छन्, बिल्कुलै सही कुरा गरे। तर मलाई कहाँ दुःख लाग्यो भने उनले यति महत्त्वपूर्ण कुरा गर्दा गर्दै हाम्रो देवराज घिमिरे the great यहाँको अब उनले चाहिँ नि रोक नत्र म त्यो लाइनै काट्छु भन्न थाले।
भने हो।
त्यो भन्ने कुरा हो। उनले त कुनै पनि कुरा मुद्दा जेन्युन उठाएछ भने उनको त्यो बुद्धि र विवेक पनि डिपेन्ड गर्थ्यो। ज्ञानेन्द्र शाहीले बिल्कुल ठिक जेन्युन मुद्दा उठाएको छ, कर्णाली जनताको दुःख पाएको कुरा उठाएको छ भनेदेखि उनलाई त्यहाँ बोल्न दिनु पर्थ्यो। त्यहाँ चाहिँ हो सांसदको 3 मिनट मात्रै हो, कोही मान्छे नचाहिने कुरा बोल्दै हिँड्छ भनेदेखि त्यहाँ रोक्नु भिन्दै कुरा। तर ज्ञानेन्द्र शाही ठुलै कुरा उठाएको हुन्। कर्णाली सधैँ पश्चिम सुदूरपश्चिम सधैँ चाहिँ व्यवस्था गरेको एरिया हो, सधैँ पञ्चायतकालदेखि नै सधैँ।
सधैँ यो भएको छैन, त्यहाँ गएको छैन।
त्यही भएको हुनाले त राजाहरूले चाहिँ नि सुर्खेतमा आफ्नो चाहिँ नि अड्डा जमाए थिए, भएर क्याम्पै जमाएको चाहिँ नि राजाहरूले त्यहाँ गएर थियो त। Because सुदूरपश्चिम केही पनि भएन। अहिले पनि सुदूरपश्चिममा जहिले पनि सबभन्दा कम एडभान्स प्रोग्रेस भएको छ। ज्ञानेन्द्र शाहीले बिल्कुलै ठिक कुरा उनीहरूले घिमिरेले दिन पर्थ्यो उसले चान्स के भने उनले फेरि तथ्याङ्क दिइराखेको थिए, बोलिराखेको थिए, उनले उर्दू कुरा गरिरहेका थिएनन्। उनले चाहिँ नि फ्याक्ट एन्ड फिगरबाट बोल्दै थिए, उनले काटिदिए। त्यो चाहिँ नि म भन्छु त्यो चाहिँ नि किसिमको रवैया चाहिँ नि देवराज घिमिरेले त्यहाँ पार्टीको गन्ध निकालिदियो उनीहरूले, उनको चाहिँ पार्टीको गन्ध निस्क्यो।
ज्ञानेन्द्र शाही आक्रोशित छन् अब एकदम।
डेफिनेट हुने होइन, हामी नै छु, मै पनि आक्रोशित छु कि उनले जेन्युन कुरा उठाएको छ। आखिरमा संसद के को लागि, जनताको लागि होइन। आज कर्णालीको जनताको चाहिँ नि ठुलो पीडा छ, कोही पनि नसुन्दैन। र अब ज्ञानेन्द्र शाहीले उनको लागि उठाएको कुरा त्यो कोही पनि नसुन्ने भनेदेखि जनता माने ज्ञानेन्द्र शाही आक्रोशित छ, हामी पनि आक्रोशित छौँ। हामी केमा आक्रोशित छौँ भनेदेखि ज्ञानेन्द्र शाहीले एकदम ठिक, एकदमै ठिक गरेको छ। देवराज घिमिरेले आफ्नो बुद्धि पनि लगाएनन्, विवेक पनि लगाएनन्, उनी एउटा नियम कानुनको आडमा बसेर नि यति महत्त्वपूर्ण कुराले उनीहरू रोक्न खोजे, मतलब जनताको आवाज रोक्न खोजे, त्यो पनि सही कुरामा भनेदेखि देवराज घिमिरे यसमा उनी दोषी छन्।
त्यता केपी ओलीलाई त स्पष्टीकरण चाहियो भनेर ज्ञानेन्द्र शाहीले भनिसक्यो नि त, कसरी झापामा यत्रो बजेट जान्छ र गएको बजेट पनि कहाँ प्रयोग हुन्छ भन्ने कुरा उनको प्रश्न छ।
आफै करेक्ट हो, एकदम करेक्ट हो। आज केपी शर्मा ओलीलाई पनि सोध्नु, अब ऊ घटको उनी हुन्, उनलाई पनि सोध्नुपर्छ, प्रचण्डलाई पनि सोध्नुपर्छ, हाम्रो पुनलाई पनि सोध्नु पर्यो। यी त सबै यो त बजेट त दुने गाई भएको छ यसपालि हामीले देखिँदैन, कोही सन्तोष छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दैछ, ओली आफै बोल्दैछन्, हरेक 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 चाहिँ नि यो मन्त्रीहरू बोल्दैछन् भनेदेखि अब मान्छेहरू त डेफिनेटली बजेटसँग असाध्यै असन्तुष्ट देखिहाल्यो नि। कति बजेट त महासेठमा पुगेको रहेछ, कति अरब रुपियाँ त महासेठको चाहिँ एरियामा पुगेको रहेछ।
अनि
भनेदेखि अब भन्नुहोस् त, यो
त्यो बजेट त मुखैमा हान्ने भने हिजो लस्ती लिङ्देनले भने होइन, च्यातेरै फालिदियो।
लिँदैन त च्याती नै फ्याँक्दैन, अझ फ्याँके भने कि फ्याँक्ने शक्तिमा त मर्यादा उल्लङ्घन हुन्छ। एकदम लिङ्देनले पनि एकदमै ठिक गरे। हेर्नुहोस्, हाम्रो काम के भनेदेखि जनताको आवाज बोल्ने ठाउँ हो त्यो। जनताको आवाज लिङ्देनले पनि बोले, साईले पनि बोले। हामीलाई कुनै पार्टीको मतलब छैन। मलाई भोलि माओवादी डुबोस् कि कङ्ग्रेस डुबोस् कि एमाले डुबोस्, मलाई जनता डुब्नु भएन, राष्ट्र डुब्नु भएन। त यो जुन बजेट विनियोजन भएको छ स्पष्ट रूपमा देखाएको थियो, त्यहाँ ऊ भएको छ, सौतेनी छोराको जस्तो मामला भएको छ, सौतेनी छोरीको जस्तो मामला भएको छ। एकाएकले एउटा एक जहाँ ठुला बडा छैन त्यहाँ बजेटै छैन, जहाँ ठुला बडा छन् सबै दुहेर त्यहाँ खाएका छन् त्यहाँ, त्यो त भएन नि। त्यो त्यहाँदेखि ज्ञानेन्द्र शाही बिल्कुल ठिक, देवराज घिमिरे बिल्कुल बेठिक, र यतापट्टि चाहिँ नि लिङ्गदेन बिल्कुल ठिक।
अब यतापट्टि त्यो हिसाबले हेर्ने हो भने झापाकै कुरा गर्दा 150 करोड बराबरको भ्यू टावर राख्छ, यो किन बनाइरहेको छन् त्यहाँ?
त्यो त मैले ओलीजीले त्यो किन गरे, न त त्यो टुरिस्टको त्यो कुनै ठाउँ हो, न त्यत्रो पैसा त्यहाँ खर्च गरेर के को लागि गरेको, के भने त्यो उनको एरिया।
1.5 अरब करिब करिब।
यस्तै नेताहरूले आफ्नो एरिया भन्दैमा जथाभावी गरेर हो। सुन्नु, नेपाल पुरा विकसित भएको भए, नेपाल पुरा टन्नै पूर्व पश्चिम उत्तर दक्षिण सबै विकसित, सबैको एकदम सबैतिर चाहिँ एकदम राम्रो छ, प्रोग्रेस भएको छ, खाना लाउन ठिक छ, हस्पिटलको सबै व्यवस्था छ, सबै छ भन्दा हो त्यहाँ भ्यू टावर बनाऊ। तर हामी त्यो भ्यू टावर एकातिर बनाउने, एकातिर हस्पिटल छैन, भ्यू टावर बनाउने एकातिर स्कुल छैन, स्कुल भए पनि चाहिँ नि छाना छैन, छाना भए पनि एउटा जाबो बोर्ड छैन, लेख्ने चक पनि छैन। भनेदेखि एउटा भ्यू टावर किन त्यो उसले बनाउनु गएको? किनभने आफ्नो एरिया, आफ्नो एरिया, पैसा पनि त्यहीँ जाने, अब आफ्नो डाडु पर्ने आफ्नै हातमा, पैसा पनि त्यहीँ जाने, कामदार पनि त्यहीँ आउने, भने पैसा अनि के त्यहाँबाट लुट। सोचे सो ओलीले त्यो गरेको बिल्कुल नचाहिने काम गरेका थिए। मतलब ओलीले के देखायो भने देशव्यापी म हेर्ने होइन, मैले आफ्नो नेगेटिभ राष्ट्रवाद त मैले देखाएँ, तर मैले देशव्यापी हेर्दिनँ, म आफ्नो एरिया मात्रै हेर्छु। त्यसैले हामीले भने देशव्यापी चुनिएको व्यक्ति नभइकन नेपालमा प्रगति हुन सक्दैन। र ओली भने एउटा लोकल एरियाबाट चुनिएका व्यक्ति, उनको सोच पनि लोकलै हुन्छ। त्यो भयो। अहिले नेपालको आज हाम्रो दुर्दशा के हो भने लोकल सोच भएका माने माथिल्लो मुलुक हाँक्ने ठाउँमा उनीहरू पुगे, लोकल सोच
अब यहाँ गिरिबन्धुको कुरा छुट्टै छँदैछ डाक्टर साहब, त्यो पेचिलो कुरा हुँदा हुँदै अब बालटारको ललिता निवास जुन सरकारलाई जुन चाहिँ सरकारी जग्गा भूमाफियालाई सट्टा पट्टा गर्ने निर्णयको कुरा हुँदा हुँदै अहिले फेरि आज एउटा कुरो उठाएको छ, यो रामदेवको आयुर्वेद कम्पनीलाई हदबन्दी छुट जग्गा बेच्न दिने निर्णय तत्कालीन माधव कुमार नेपाल नेतृत्वको परिषदले चाहिँ 66 चैतमा गरेको भनेर यो काभ्रेमा बनेपामा भएको भन्ने कुरा आइरहेको छ डाक्टर साहब। भनेपछि अनेक गरेको रहेछ नि त डाक्टर साहब यिनीहरूले त के हो?
धेरै। हेर्नुहोस्, त्यसै अहिले कोट्याउँदै गयो भनेदेखि अझ के के निस्किन्छ, के के निस्किन्छ। अब अहिले भन्नु, अहिले कुन चाहिँ नेता मुसिएन? प्रचण्ड मुसिए जनमुक्ति सेनामा सोझे, अरू त कोही एनसेल सेन्सेल कुरा छोडौँ, माओवादी पार्टी नै मुसियो सिङ्गो चाहिँ नि सुनकाण्डमा, एमाले र माओवादी भट्टराईजी मुसिसके, ललित निवास काण्डमा माधव पनि यहाँ पनि मुसिया रहेछ।
एकदम
अब उतापट्टि प्रचण्ड र उनको श्रीमती मुसिया रहेछन् उता कञ्चनपुरको जग्गामा हो कि कर्णालीको जग्गा, टिकापुरको जग्गामा, यता भुटानी प्रकरणमा।
टिकापुर।
अब माने को मात्रै मुसिया रहन्छ यो ठाउँमा त भन्नुहोस् भने, को मात्रै मुसिया रहन्छन् सबै। अब कोट्याउँदै जाउँ, को को निस्किन्छन्, को को निस्किन्छ यहाँ त। अब अहिले आएर गगन थापा पनि 50 करोडको आइरहेको छ, भनेदेखि अब को मात्रै हामीले को माथि विश्वास गरेर मलाई भन्नुहोस् त, सबै डाँकै डाँका।
करोड आइरहेछ त।
बरु हेर्नुहोस् त, आजसम्म न चाहिँ धरानको चाहिँ नि हाम्रो हर्क साम्पाङलाई मुस्न सकेका देखिएको छ, न बालनलाई देखिएको छ, न त हमाललाई सुनिएको छ। भन्नु त मलाई भने त्यो अब नारायण काजीले पनि कसरी नि भ्रष्टाचारमा मुसिया भन्न सक्दैन हो, केही गर्न सकेनन्, केही उनको केही हैसियत नै रहन्छ, उनको त्यो सबै गर्ने क्षमता रहन्छ भन्नु भिन्दै कुरा हो। तर उनलाई पनि भ्रष्टाचार मुसिया त भन्नु मिल्दैन नि। त्यही केही मात्रै नेता बाँकी रहेछ भ्रष्टाचार नमुसेको त। त्यसले अब त विश्वास गर्ने ठाउँ एकदम कम भयो, एकदमै कम भयो,
अब यतापट्टि यो हुँदाहुँदै यस्ता यस्ता कुरालाई अनुसन्धान गरेर झ्याप झ्याप समातेर सुशासन ल्याउने कुरामा गिरिजामन्त्री रवि लामिछाने के गर्दैछन् त?
असम्भव, असम्भव।
अनि
रवि लामिछाने त मैले भने खुसुक्क हामीले पहिले भनेको जस्तो गरेर यो अस्ति उसलाई भनिसकेँ, यो सरकार चाहिँ नि अन्यत्रबाट चलिआइएछ भनिसकेँ, हाम्रो सत्ता नै अन्यत्रबाट चलिया भनिसकेँ। भने मतलब के? अगर उनले विदेशीलाई भनेपछि त्यो स्पष्ट गर्नु पर्यो, या स्वदेशीलाई भनेपछि स्वदेशमा भनेपछि उनले स्पष्ट पार्नु, अर्को पोलिटिकल पार्टीले हो कि अन्य पोलिटिकल पार्टीले, अन्य मेन स्ट्रिमभन्दा बाहिरका दलले हो कि अथवा माफियाले चलाएको हो? अगर माफियाले चलाएको भन्छन् भनेदेखि त उनीसँग प्रमाण छ भन्दा उनी त गृहमन्त्री, उप प्रधानमन्त्री, उनले माफियाले त तुरन्त तत्काल नियन्त्रण गर्न सक्नु पऱ्यो। सो रवि लामिछानेको दिएको टोटल फेलियर। किनभने अब सरकार बाहिरबाट नियन्त्रित छ भन्ने बित्तिकै त हामीले त कि क्लियर भन्नु पऱ्यो कसले, बाहिर भित्रिय। भित्रिय हो भनेदेखि त तिमीले सङ्केत गर्यो सायद माफिया होला, माफिया भन्दा तिम्रो हातमा छ, सबै गर्ने हात तिमी उप प्रधानमन्त्री, तिमी नै गृहमन्त्री, त्यो माफियाको निवारण गर। हामीलाई थाहा छ नेपालमा माफियाको तन्त्र भयङ्कर छ, हामीलाई थाहा छ कि हरेक निर्णयमा माफियाहरू छन्। अस्ति पार्लियामेन्टको कमिटीभित्र चाहिँ नि आइएनजिओ हो कि एनजिओ लगेर चाहिँ नि खानै खुवाइसक्यो। अस्ति मात्रै हाम्रो सुशासन व्यवस्थाको चाहिँ कमिटीमा गएर त हाम्रो त्यो के त्यो हाम्रो त्यो एनजिओले गएर चियापान गराए होइन, अस्ति मात्रै गराएको हो नि। भनेदेखि हामी देख्छौँ नि किनिएर चाहिँ बेचिएर चाहिँ हाम्रो त तर रवि लामिछाने त्यो भनिसकेपछि त के नियन्त्रण गर, माफियालाई समात कि जसलाई समात, न त भनेदेखि तिमीहरू छोड, तिमीहरू छोडिदियो, यो सरकार पनि ढल्छ। हामीले कमसेकम यो गन्दा राजनीतिबाट हामी केही त मुक्ति पाउन केही समयको लागि, तिमी छोडिदियो, तिमीले गर्न सकेनौ भने के तिमीले खोल्नै सक्दैनौ, कुन खोल्छौ, कहाँ जनमुक्ति खोल।
गिरिबन्धु सक्दैन?
मैले त भने मैले 7वटा दिएको छु, 7वटा। जनमुक्ति सेना नम्बर 1, गिरिबन्धु नम्बर 2, टिकापुर कञ्चनपुर चाहिँ जग्गा कुराहरू चाहिँ भुटानी प्रकरण, त्यहाँबाट माओवादीको सुनको काण्ड, ललित निवास काण्ड, अनि आफ्नै काण्ड, 7वटा त मुद्दा मैले भनेको छु। 7 मुद्दा, मलाई अरू मुद्दासँग मतलब छैन, मलाई अरू मुद्दासँग मतलब छैन। मुद्दाका चाङ छन्, कहिले भेट्दै नभेट्दै न आदि छ न अन्त छ हाम्रो यहाँको चाहिँ भ्रष्टाचारको मुद्दाको चाङ। तर यी 7वटामा चाहिँ सबै नेता मुसिया हुनाले यी 7वटा चाहिँ नि तुरन्त खोला सक्छन्।
यो सक्यो भने मजाले सलाम गर्न सकिन्छ उसलाई।
योमा सुरु गरे भनेदेखि चाहिँ साँच्चीकै यिनीहरूलाई चाहिँ सोधपुछ सुरु भयो, यिनीहरूलाई जेन्युन सोधपुछ सुरु भयो, प्रचण्डदेखि लिएर राइट अप टु महरासम्म, माथि तलसम्म यी 7वटा मुद्दामा र आफ्नो लगायत आफ्नो समेत गरिकन उनले गर्न सक्छ भनेदेखि अनिखेरि सायद नेपालमा यी ठुला ठुला माछाहरू परेपछि यी त्योभन्दा अलि साना माछा, अलि साना माछा, साना माछाले हिम्मत गर्दैन कि यस्ता ठुल्ठुला चाहिँ घोटाला गर्नुको लागि हिम्मत गर्दैन। तर के रवि लामिछाने गर्न सक्ला? Is it possible? Impossible, इम्पोसिबल, इम्पोसिबल हो।
सक्दैन है, कुनै हातमा गर्न सक्दैन।
खरदार बैदार लेखन्ती यो त्यो तिनीहरूलाई समात्छन्, एक दुईवटा व्यापारीलाई समात्दै के भने चौधरीहरूलाई समाते अस्ति अझै अस्ति हाम्रो चाहिँ सिरोहियाले चाहिँ त्यो प्रकारबाट समाते।
सिरो।
अब यो त प्रतिशोध आरोप यो लगाउनु भिन्नै कुरा हो। अब बाल मन्दिरको कुरा छ, अब 30-40 वर्ष पहिलेका मुद्दा समाते, अहिले हालका तत्कालका चाहिँ नि यति ठुला माछाहरू चाहिँ के गर्न सक्दैन। अनि
अब जीबी राईलाई चाहिँ भेटिसकिएको छ, झन्डै झन्डै मलेसियामा सबै कुरा थाहा पाइसक्यो भनेर पनि भनिरहेको छन् रवि लामिछाने आजै। अब ल्याउन सक्नु है?
ल्याउनु त हामी त ल्याउँदैछु, गर्दैछु, भेटिया छु, आमा लिएर आऊ र उनलाई चाहिँ सोधपुछ गरेको हामीलाई देखाऊ, त्यति हो, लिएर आऊ। अब हामी यो गर्दैछु, हुँदैछु, मेरो 5 वर्ष प्रोग्राममा छ, म 84सम्म ल्याउँछु, म उनलाई चाहिँ बकाउन लाउँछु, म निर्दोष छु, त्यो छोड्नुहोस्, ल्याऊ, कटघरामा उभ्याएको देखाऊ र तिमीलाई केरकार भएको हामीलाई देखाऊ, त्यही त हामीलाई देखाऊ, अनि मात्रै हामी पत्याउँछौँ। अब न पत्याउँदैन कहाँ पत्याउने कुरै छैन।
नपत्याउनु। जीबी राई यति शक्तिशाली किन भयो, किन ल्याउन सक्दैन यो? लुकाउँछ।
किनभनेदेखि जब तपाईँलाई अर्कोको आद्य पान्त थाहा छ, रवि लामिछानेलाई तपाईँको सबै थाहा छ, उसलाई तपाईँको सबै थाहा छ, तपाईँ दुइटै सेयर होल्डर, त्यत्रो पैसा घोटाला दुईजना मिलेर गरेको छैन, एउटा शङ्कै छैन, शङ्कै छैन। कसरी हुन्छ? एउटै कम्पनीमा ऊ 85% सेयर होल्डर, ऊ 15% सेयर होल्डर, ऊ महाप्रबन्धक, ऊ चाहिँ चेयरम्यान, कसरी हुन्छ कि चाहिँ एउटाले कम्प्लिट सबै घोटाला गरेछ, अर्कोलाई थाहा नै छैन? कहीँ हुन सक्ने कुरा हो त्यो? त्यो कसलाई छकाउनु खोज्या? हामी के बेकुफ छौँ? हामी कसलाई छकाउनु को कम्पनी बुझ्ने मान्छे कुन चाहिँ? तपाईँको सिम्पली युट्युब नै भन्नुहोस् न, तपाईँहरूको सानो कम्पनी खडा गरेको छ भनेदेखि त दुईजना तिनजना भाइ हुनुहुन्छ भनेदेखि तपाईँले कहीँबाट पैसा ल्यायो होला या कहीँ खर्च भयो उसलाई थाहा नहोला, ऊ त कम्पनीको मालिक, ऊ पनि मालिक हो नि। हामीलाई यति बेकुफ बनाएर चाहिँ के भन्नु? त्यसले जीबी राई पावरफुल छ, किनभने ऊ आएर यहाँ बक्यो भने त सरकार गयो, सरकार मात्रै होइन, रवि लामिछाने पनि गयो, गयो मात्रै होइन, पोलिटिकल करियर गयो, अनि उसले फेरि अमेरिका फर्कियो हुन्छ।
सरकार जान्छ।
किनभनेदेखि जीबी राईले त्यो हो यो मान्छेले यति पैसा खाएको छ भनिदियो भने त मारेन, खतम। अनि खतम। अनि के हामीले त पत्याउनै पर्छ, उपाय छैन।
ऊ त दुईजना मध्येमा चाहिँ एकजना त्यति ठुलो मालिकले नै बकेपछि हामी त पत्याउनै पर्ने हुन्छ नि, अब कसरी नपत्याउँ?
तर सहकारी पीडित पीडितका पीडित भए काङ्ग्रेस एक हिसाबमा त्यत्रो गरो, काङ्ग्रेसको चुप लाएर बसिरहेको छ अहिले।
हो, कङ्ग्रेसले त दिनुसम्म धोका बेइमानी गरेको जनता, राष्ट्रमाथि, जनतामाथि र पीडितमाथि त यसले यति धोका दियो कङ्ग्रेसले।
अनि नभए त एटलिस्ट केही त हुन्थ्यो होला नि त अहिलेसम्म।
यो कङ्ग्रेस अब बीपीको कङ्ग्रेस भन्न सुहाएन, गणेशमानको कङ्ग्रेस भन्न सुहाएन, भट्टराईजीको पनि कङ्ग्रेस भन्ने यो सुहाएन। यसले त ती आत्माहरूले त यसलाई सरापेको होला। यी दुईटा महामन्त्री र अध्यक्षलाई त खास गरिकन र साथमा यी शेखर कोइराला, शशाङ्क यस्तालाई चाहिँ त माथि उनका बाउहरूले पनि सरापेको होला सबै।
रमेश लेखकहरू अनेक थिए नि गफ हान्ने,
अति वर्ष गफ हाँके नि त। आखिरमा देख्नु कति ठुलो धोका, कति माने रवि लामिछानेको नाम पनि नआउने गरिकन चाहिँ नि उनले पास गरिदिए।
प्रमाणै देखाउँदै गगन थापा कहाँ गयो त्यो प्रमाण?
अब हिजो मैले देखेँ चाहिँ नि त्यो छानबिन समितिको कमिटी बसाएको सिद्धियो। अब त्यो त बस्दै जान्छ बस्दै जान्छ।
सिद्धि बस कफी खान्छ नि जान्छ।
अब त्यो एउटा आउँछ नि, त्यो एउटा हाम्रो मिडियामा आउँछ नि, एउटा त्यो एक्टरले चाहिँ के पाइप टिकिरहन्छ टिकिरहन्छ टिकिरहन्छ, याद छ मलाई? त्यो राम्रो मिडियामा आउँछ यो पाइपको बारेमा, म नाम छैन त्यो क्या एक्टरमा नाम थाहा भएन, हँसाउने एक्टर हो त्यो, टिकिरहन्छ, त्यस्तै चलिरहन्छ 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 कमिटीहरू, त्यहाँ के पनि हुँदैन, हुनै सक्दैन, क्याप्सै हुन सक्दैन।
गुड। केही हुँदैन। काङ्ग्रेसले हेरिरहन्छ त्यसो त।
कङ्ग्रेसले के हेर्छ? कङ्ग्रेसको मैले के दियो, अब त कङ्ग्रेसको के सिद्धान्त नै मैले बुझ्न सकिनँ। कङ्ग्रेस के हो? यो जेन्युइन नेपालको लागि डेमोक्रेसीको खम्बा भनेर हामी जुन भन्थ्यौँ त्यो त होइन रहेछ नि त, स्वार्थी रहेछ। उसको स्वार्थ हुन्छ।
अब चुनावमा जनताले बुझ्नुपर्छ काङ्ग्रेस एमालेहरूलाई भोट दिने कुरामा।
अब स्योर, त्यसैले त मैले यसपालि कङ्ग्रेसलाई भोट दिइनँ।
त्यो बेला आएन अब।
अघिल्लो पालि मैले यहाँ पम्पा भुषाललाई दुई तिनचोटि मैले भोट दिएको, दुईचोटि मैले भोट दिएको थिएँ। मैले यसपालि दिइनँ, मैले टोसीमा कार्कीलाई दिएँ। किन त? हामी पहिले कङ्ग्रेसलाई दिने, एमाले दिने मान्छे। मैले कङ्ग्रेसलाई पनि भोट हालेको छु, ठाउँ माने हेरी हेरिकन हालेको छु। कहीँ वडा अध्यक्ष उसलाई त उसलाई त्यो हामी हेरिकन कि दिएको जसले राम्रो काम, जस्तो यहाँ फर इक्जाम्पल हाम्रो यहाँ उसमा हाम्रो यो वडा नम्बर 3 मा यहाँ चाहिँ हाम्रो जसले त्यो वडा अध्यक्ष हुनुहुन्छ नि त्यो महर्जन, को राम्रो काम गरेको छ ऊ जहिले पनि उसलाई दिन्छु, ऊ कम्युनिस्ट पार्टीको, तर म पम्पा भुषाल दिन्थेँ, यसमा टोसीमा कार्कीलाई दिएँ। किन त? किनभने हामीलाई यी ठुला पार्टीमा विश्वास भएन। तर एउटाले राम्रो काम गरेको छ भने उसलाई हामी दिन्छौँ, कम्युनिस्ट हो, राम्रो काम गरेको छ हामी दिन्छौँ। तर उता भरतपुरमा पनि एमाले पनि, मेरो वडा अध्यक्ष नै एमाले थिए, तर मैले उसलाई रवि लामिछानेको पार्टीलाई भोट दियो भने किनभने त? किनभने यी सबै पार्टी चाहिँ वाक्क भएर हामीले चाहिँ नयाँ पार्टी गर्छ भनेर पठाएको त नयाँ पार्टी देखिहाल्नु कुन अवस्थामा छ।
त्यसो भए डाक्टर साहब, यो जुन अस्ति विभिन्न किसिमका कुराहरू घुसपेट हुँदो रहेछ, संसदीय समिति जस्तो राज्य व्यवस्था संसदीय समिति जुन किसिमको एनजिओ आइएनजिओ ल्याएको खाजा खाने कुराको प्रकरण चर्चा रह्यो, धेरै पछि थाहा भयो यो कुरा छताछुल्लो भयो।
हो, त्यही हो।
गोप्य बन्द कोठामा खानै पर्ने स्थितिमा विशेष भिआइपी खाना भन्ने कुरामा राम्ररी खतिवडा रवि लामिछाने भन्ने चर्चा भयो, रविले यसलाई बहिष्कार गरे भन्ने कुरा पनि आयो। हजुरलाई थाहा छ इतिहासदेखि यस्ता एनजिओ आइएनजिओ छिर्छन्,
यसबाट मलाई त के डर लाग्यो भने लकिली यसपालि रवि लामिछानेले त्यहाँ स्ट्यान्ड लिँदै, उनले त्यो बहिष्कार नगरे भएदेखि यो कुरै आउँदैन थियो। उनले म यो खान्न भन्थे।
त्यो चाहिँ भन्न सक्ने आँट गरेका हुन्।
डेफिनेटली हामीले त त्यही सोचेर त यिनीहरूको पार्टीले भोट दियो नि। हामीले त यस्तै गर्लान् भन्ने आशाले त भोट दियो, पछि कुहिएर गए त भिन्दै कुरा हो, पछि आफै फसे त भिन्दै कुरा हो। तर कमसेकम अहिले पनि बुद्धि सप्राइरहेछ भनेदेखि त यो काम गरे नि त हामीलाई खुसी लाग्यो। तर रविले त्यति नगरे भएदेखि यो छताछुल्ले हुने थिएन।
केही थाहा छैन।
तर डर कहाँ पऱ्यो भनेदेखि त्यहाँ सबैको समूहमा त्यति चियापान त ल्याउँदो रहेछ भनेदेखि यिनीहरू चाहिँ नि घर घरमा गएर कति पैसा खुवाछन्, कति घुस खुवाएका छन्, त्यो पो त कुरा पऱ्यो। यहाँ त एनजिओले सामूहिक रूपमा गइकन, आइएनजिओले गइकन त्यहाँ चियापान गराउँछन् र लक्कली फरक कि रवि लामिछाने त्यहाँ थिए, उनले न अरू त चुप्लाएर बसाएर त कप कप खायो नि। जब दुईवटा समोसा र स्यान्डविचमा बिक्ने हाम्रो चाहिँ पार्लियामेन्टको चाहिँ मिनी पार्लियामेन्ट, विचार गर्नु कतिसम्म घटिया यिनीहरू रहेछन्। त त्यहाँ धन्यवाद रवि लामिछाने कि त्यहाँ गऱ्यो त हाम्रो आशा पनि त्यही थियो नि त, त्यही आशाले त यिनीहरूलाई भोट दियौँ हामीले भन्दाखेरि। तर त्यतिबाट अहिले हामीलाई के मलाई डर लाग्यो भनेदेखि यिनीहरूको त बिगारेछ नि त। भने मतलब त्यो आइएनजिओ या एनजिओ जुन त्यहाँभित्र पसेर खाजा खुवायो ऊ त यिनीहरू घर घरमा पनि पुगेर त पोको दियो होला नि त। अनिखेर चाहिँ नेपाल चाहिँ नि उसले रवि लामिछाने भनेको गरेर अन्तैबाट नियन्त्रित छ हाम्रो सरकार, त्यो पनि हुनसक्छ। भने मतलब को त भन्दाखेरि त कतै रविले यस्तालाई त भने होइन, आइएनजिओ एनजिओ माफियाहरू, हामीले बाहिरको विदेशका मान्छे भन्ने गभर्मेन्ट बनायो त्यो होइन होला नि त।
कानुन बनाउने ठाउँमा त्यस्तो कुरा कसरी हुन्छ?
त्यसपछि अब रविले क्लियर गर्नु पऱ्यो कि चाहिँ जे कुरा उनले त्यहाँ उनले बहिष्कार गरे नि त्यसलाई फलो गरेर यस्ता एनजिओ आइएनजिओ र यस्ता माफियाको बारेमा मैले भने हुँ भनेर उसले भन्नु पऱ्यो नि त हामीलाई। मैले जब भने कि सत्ता बाहिरबाट नियन्त्रित छ भने जुन मैले भने यो मैले यस्तैको लागि इङ्गित गरेर भने अब त्यो बोलिदिउँ नि त हामीलाई, अनि हाम्रो सही हुन्छ नि। तर यो पनि पक्का कि बिक्दा रहेछ दुईवटा समोसा र जो स्यान्डविचमा बिक्ने यी मिनी पार्लियामेन्ट चाहिँ छानिएका व्यक्ति यिनीहरू सबै खाए, तर एउटा रवि लामिछाने किन बोल्यो त?
हो।
एउटै रवि लामिछाने मात्रै किन बोल्यो? उसले बहिष्कार गरेपछि सबै थाहा किन त भन्नुहोस् त? म त भन्छु वेल डन, रवि लामिछानेले यही आशा गरेरै तिमीलाई भोट दिएको थियौँ, तर अनफर्चुनेटली तिमीले जे गर्यो नचाहिने काम भएको थियो। अब यो कमसेकम एउटा सानो फेरि पलाएर आएको छ, यही हिसाबले अगाडि बढ, हामीलाई बताऊ को हो त्यो, हाम्रो सरकार नै बाहिरबाट चलाउने को हो त्यो हामी बताउनु पऱ्यो नि त।
अब फेरि काङ्ग्रेसका त लेखकहरू भन्थे राम्ररी खतिवडा त काङ्ग्रेसकै मान्छे हुन्, अस्ति रविकै उसमा त उफ्री उफ्री मान्छे नै कुट्न खोज्ने मान्छे आज सभापति हुन्। काङ्ग्रेसले भन्छ त्यसो गर्नु विरोध हो, विरोध गर्छौँ हामी भनेर भने जस्तो त गर्छ फेरि काङ्ग्रेसले। यो कस्तो किसिमको बढाइ हो?
कङ्ग्रेसले पत्याउने अब तपाईँ, अब उपरान्त कङ्ग्रेस पत्याउने?
अनि
तपाईँ यसपालिको जुन धोका दियो सहकारीवालालाई र यत्रो मुलुकको चाहिँ नि गरिमामय पदमा जुन चाहिँ बेइमानी भइरहेको थियो, यी दुइटैको मुद्दा लिएर जुन कङ्ग्रेस अगाडि बढेको थियो, आज त्यहाँ त्यत्रो धोका दिने कङ्ग्रेस अब विश्वास गर्नु छैन। हामी के अरे हामी के गर्छौँ लेखकले भने हामी
हामी यो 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 कुरालाई अब हामी छिर्न दिँदैनौँ, यस्ता एनजिओ हामी छिर्न दिँदैनौँ, त्यो हुँदैन, हामीबाट समर्थन छैन भने
वाह। अब त मेरो विचारमा के हो, अब कङ्ग्रेसमा हामी देउवाले बोल्यो या आरजूले बोल्यो अब पत्याउँछु।
अब बरु
अब त महामन्त्री पनि गयो, लेखक पनि गयो, अब कङ्ग्रेसको कसैले बोल्यो पत्याउँदिनँ। तर हामीले एकदमै नपत्याएका देउवा चाहिँ जसलाई चाहिँ म त भन्छु कि यी त निकाल्नै पर्थ्यो अब त माथिबाट, त्यही पनि अब कङ्ग्रेस यति क्याप्चर गरिरहेको छ यिनीहरूले, यति क्याप्चर, बरु उनले बोल्यो भने चाहिँ हामीले भन्न सक्छौँ हो अब कङ्ग्रेसको नीति रहेछ। नत्र विचार गर्नुहोस् त, त्यत्रो आन्दोलन पार्लियामेन्ट बन्दको आन्दोलन चाहिँ देउवाजीको प्रचण्डसँग भेट्ने बित्तिकै खतम खतम। महामन्त्रीले बोले चिच्याए, महामन्त्रीले चिच्याए, लेखकले बोले खै के भयो त, शेषका कोइरालाले बोले के भयो त, तर देउवाले एक शब्द बोले सबै खतम।
अनेक
भनेदेखि अब देउवाले बोल्छन्, म कङ्ग्रेसले यो भने भन्छु म, हुन त हाम्रो देउवा त भने आज नेता त त्यो मान्छे नेतै होइन, तर अन the other hand चाहिँ अब हामीले उसैको ऊ त कङ्ग्रेस भनेको उसले बोले मात्रै हुन्छ भने अब हामीले विश्वास गर्नु पऱ्यो नि त। त लेखकले यो भने त अर्थै छैन, केही सोधिनु हुँदैन। हेर्नुहोस् किन सोधिनु हुँदैन, सबै खाएका छन् नि, सबै घुसिया त हुन् नि। हेर्दाखेरि त को बाँकी रह्यो? आर्जु मुसिएकी छन्, देउवा मुसिया छन्, यो जग्गाको कारणमा एउटा मुसिया छ, उता पनि अर्को मुसिया छ भुटानी प्रकरणमा। अब को निर्दोष छ यहाँ? त्यसैले केही हुँदैन। यो हाम्रो के उसको नाम के अरे, यो जो जो चाहिँ संसदको त्यो चाहिँ राम्ररी खतिवडा अस्तिको छेकथुन त खुब उनको छेकथुनको मुद्दा त खुब गजबको थियो, छेकथुनको मुद्दा भन्छ नि कानुनमा, छेकथुनको मुद्दा।
राम्ररी खतिवडा उफ्रिने हुनु एकदम।
तर अब यहाँ चाहिँ नि यो खाउ छेकथुनमा त खुब एक्सपर्ट रहेछन्, तर खाउ र लुकाउ भन्नेमा चाहिँ फेरि चाहिँ नि च्याम्पियन रहेछ जस्तो लाग्छ मलाई।
अन्तिम डाक्टर साहब, अब यो सरकार चाहिँ प्रचण्ड त स्ट्रङ भनिराखेकै छन्, अब इन्डिया पनि गएर आए, मोदीलाई भेटी सारा गरे, के साँच्चै नै केही समय स्ट्रङ नै छ सरकार?
त्यो त हामीले अघिल्लो सरकारमा पनि भोलिपल्ट ढल्दै थियो, भरतपुरमा सबै नेता चिताउँदै ए 20 वर्ष चल्छ भनेकै हामीले सुनेकै हौँ। त्यसले त्यो कुनै मतलबै छैन। मैले हेर्दाखेरि ओली असन्तोष तर छोड्न सक्दैन, किन गयो पद। माधव नेपाल असन्तुष्ट किनभनेदेखि असन्तोष, किनभनेदेखि ऊ पनि छोड्न सक्दैन, कुही कुही रोएर बस्ने, छोड्न नसक्ने। रवि लामिछाने पार्टी पनि ऊ पनि राजीनामा दिएर हिँड्ने त दिन चाहिँ नसक्ने। भनेदेखि सबै हिपोक्रिटहरू, दुई जिब्रेहरू सबै हिपोक्रिट। त्यसैले तर यस्तो हिपोक्रिटबाट पनि सरकार चल्नु पनि सक्दैन। कुन बेला कसले कसले धोका दिन्छ भन्न सक्दैन। मेरो विचारमा भित्री मनले भन्छ आखिरमा गएर देउवा र प्रचण्ड फेरि मिल्छन्, फेरि मिल्छन् र यिनीहरूले चाहिँ नि यी सबै अन्य पार्टीलाई धोकै दिन्छ। अब हेर्नु होला, र आखिरमा देउवा र प्रचण्डको त्यो लगन गाँठो चाहिँ नि त्यो चाहिँ नि डाइभोर्समा चाहिँ नि गाह्रो रहन्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा सरकार हप्ता गिन्ती त म गर्छु, दिन गिन्ती भन्दिनँ, हप्ता गन्ती भन्छु म, अब महिना पनि जान्न। तर देउवा र प्रचण्डको चाहिँ नि यहाँ भित्री भित्री चाहिँ नि मेलमिलाप छ, यिनी अब जे मनलाई चाहिँ गर्न सक्छन्, तर यो सरकार धेरै टिक्ला जस्तो मलाई लाग्दैन।
हस् डाक्टर साहब, धन्यवाद।